डिभोर्स गर्छु भनी भुन्टीसँग रिसाएर बसेको भुपेन्द्र एक्कासी सम्पत्ति दिनुपर्छ भनेपछि भुन्टीसँग माफी माग्न गएका थिए। तसर्थ यतिखेर भने भुन्टीले भने पटक पटक योभन्दा पहिलोचोटि भने भुपेन्द्रलाई माफी दिएकी थिइन्। तसर्थ यतिखेर भने भुपेन्द्रलाई भुन्टीले माफी कदापि दिएनन्। तसर्थ यतिखेर भुपेन्द्र भने भुन्टीलाई माफी माग्नु जाँदा भुपेन्द्र भने मामा घर यानि कि जेल पुगिसकेका छन्। हो दर्शकबिन, धेरैचोटि माफी र माया गरेर भुपेन्द्रलाई भुन्टीले धेरै सहेर बसेकी थिइन्। तसर्थ यतिखेर भने भुन्टीलाई डिभोर्स गरेपछि आदि सम्पत्ति दिनुपर्छ भन्दै भुपेन्द्रले आफ्नो दाइ ठुलेलाई लिएर भुन्टीको माइती घर पुगेर भुन्टीलाई माफी माग्ने कोसिस गरेकी थिइन्। तसर्थ यतिखेर भने भुन्टीले माफी नदिइकन सुकुमाया यानि कि भुन्टीको मितिनी पनि त्यहाँ आइपुगेकी थिइन्। तसर्थ भुन्टी र सुकुमायाको मिले महत्त्वमा दुवैजनाले सबुत प्रमाण जुटाएर प्रहरी बोलाएर भुपेन्द्रलाई भने भुपेन्द्रको गर्लफ्रेन्ड र भुपेन्द्रलाई नै जेल कोचिदिएका छन्। हो दर्शकबिन, तपाईहरूलाई भुन्टी र सुकुमायाले गरेको यो भुपेन्द्रप्रतिको यो कार्य कस्तो लाग्छ? आफ्नो विचारहरू तलको खाली कमेन्ट बक्समा कमेन्ट गर्नु भने अवश्य नभुल्नुहोला। हो दर्शकबिन, पहिले पनि भुपेन्द्रले धेरै अपहेलना र धेरै यातना र टर्चरहरू दिइसकेपछि भुन्टीलाई लिनका लागि आफ्नो दाइ टोकले पुगेका थिए। तसर्थ टोकले पुगेपछि टोकलेलाई नै भुपेन्द्रले नानाथरी आफ्नो दाजुबहिनीको सम्बन्धमा नै घिनलाग्दो आरोप लगाएका थिए। तसर्थ हुँदा हुँदा पछि भुन्टीको पेटमा गर्भ रहेको कुरो भुन्टीलाई महसुस भएपछि भुन्टीलाई पहिले जस्तै गर्भ रहँदा विभिन्न लक्षणहरू देखेर भोमिट आएपछि आफ्नो पेटमा गर्भ रहेको कुरो भुन्टीले आफ्नो श्रीमानलाई बताउन गएकी थिइन्। तसर्थ आफ्नो पेटमा गर्भ रहेको कुरो भनी भुन्टीले भुपेन्द्रलाई बताउन जाँदा भुपेन्द्रले भने उल्टै आफ्नै दाइको नाजायज सम्बन्ध बोकेर नाजायज पेट बोकेर आइस अनि यतिखेर मेरो भन्ने भनेर घिनलाग्दो आरोप लगाउँदै भुन्टीले सुनि नसक्ने गरी विभिन्न खालका घिनलाग्दो कुराहरू गरेका थिए भुपेन्द्रले भुन्टीलाई। तसर्थ भुन्टी भने सुन्न नसकेर त्यहाँ एकछिनसम्म बेहोस भएकी थिइन्। तर अन्य केटीहरूसँग लागेको भुपेन्द्रले आफ्नो श्रीमती बेहोस भएको कहाँ देख्न सक्थे र तसर्थ उल्टै त्यहाँ झकालझुकुल पार्दै भुन्टीलाई सुन्न नसक्ने गरेर गाली र गलौज गर्दै घरबाट निकालिदिएका थिए। तसर्थ भुन्टी भने त्यहाँ आफ्नो श्रीमान भुपेन्द्रले भनेको कुराहरू आफ्नो दाइ र बहिनीको पवित्र सम्बन्धमाथि नै घिनलाग्दो आरोप लगाएका कुराहरू सुन्न नसकेर बेहोस भएकी थिइन्। तसर्थ त्यहाँबाट जसोतसो उठेर भुन्टी भने हराएकी थिइन्। तसर्थ आफ्नो दाइले र आफ्नो माइती पक्षको आमा बुवा सबै मिलेर भुन्टीलाई खोज्दै जाँदा भुन्टी भने एउटा भिरबाट हाम फालिरहेको अवस्थामा आफ्नै दाइ टोकलेले बचाउन भने सफल भएका थिए। तसर्थ त्यस पश्चात घर आएर सबैजनाले यो कुरोको फैसला त गर्नैपर्छ, यसरी भुपेन्द्रले हाम्रो छोरीलाई यसरी घिनलाग्दो दाजुबहिनीको सम्बन्धलाई नै घिनलाग्दो आरोप यसरी लगाइरहँदा दुधको दुध पानीको पानी हुने गरी छुट्याउनुपर्छ भनेर सबैजना भुन्टीको माइती घरबाट भुपेन्द्र घर पुगेका थिए। तसर्थ भुपेन्द्र घर पुग्दा भुपेन्द्र भने घर थिएनन्, भुपेन्द्रको दाइ र भाइ भने घरै थिए। तसर्थ भुपेन्द्रको दाइ ठुलेसँग सबैजना भुन्टीको माइती पक्ष र भुन्टी बसेर कुरा गरिरहेका थिए। त्यति नै बेला भुपेन्द्र बाहिरबाट यानि कि गर्लफ्रेन्डसँग घुमेर आइपुगेका थिए भने अब भुपेन्द्र भने भुन्टीसँग नबस्ने र जसरी भए पनि भुन्टीसँग डिभोर्स गर्ने कुरा भुपेन्द्रको पक्षबाट थियो भने भुन्टी पनि यस खालको नालायक श्रीमान र मलाई पटक पटक दुःख दिने श्रीमानसँग र अन्य केटीहरूसँग लाग्ने श्रीमानसँग जति सम्झाए पनि नसुध्रिने यस्तो श्रीमानसँग म पनि कदापि बस्ने छैन र बस्नेवाला छैन भनेर त्यहाँबाट निस्केर फेरि आफ्नो माइती घर हिँडेकी थिइन् भुन्टी। तसर्थ पछि आफ्नो भाइ भीमले भुपेन्द्रलाई सम्झाउँदै दाई बल्ल बल्ल डुबेको कम्पनी फस्टाउन लागेको छ, भुन्टी भाउजूलाई डिभोर्स गर्यो भने पक्कै पनि भुन्टी भाउजूलाई डिभोर्स गरिसकेपछि आधा सम्पत्ति चाहिँ भुन्टी भाउजूले लगिहाल्नुहुन्छ, तसर्थ तपाईँको कम्पनी फेरि पहिले जस्तै हुनेछ अनि दाई भाउजूबाट आफ्नो कम्पनीको लागि लिएको सरसापट पैसा पनि दाईलाई दिनु छ, कसरी दिनुहुन्छ भनेर भनिसकेपछि भुपेन्द्रले भने ठिक भन्यो भाइ, यतिखेर मैले भुन्टीसँग डिभोर्स गरेँ भने म फेरि तलै सडकमा पुग्नेछु, तसर्थ म भुन्टीसँग अब डिभोर्स गर्दिनँ, केही समयको लागि भुन्टीलाई फकाएर राख्नेछु भनेर भीम भाइ र भुपेन्द्रको कुरा भइरहेको हामीले देख्न सकिन्थ्यो। तसर्थ केही क्षणमा उतापट्टि भने पूर्णिमा आफ्नो बुवाले घरबाट निकालिदिएपछि रुँदै रुँदै बाटोको पेटी र सिँढीहरूमा बस्दै आइरहेकी थिइन्। तसर्थ टोकोले र भुन्टी भने फलफुल पसलमा भुन्टीको लागि कमजोरी भयो भन्दै फलफुल लिन गएका थिए। तसर्थ फलफुल लिएर आउँदै गर्दा बाटोमा पूर्णिमालाई भेटेका थिए र पूर्णिमालाई भेटिसकेपछि भुन्टीले हाँस्दै भाउजू तपाईँ यहाँ कसरी आउनुभयो, जम हिँड घर भनेपछि पूर्णिमा भने म जान्न, जुन जम भन्नुपर्ने मान्छेले नै भनेको छैन भने म कसरी जाउँ भनिसकेपछि भुन्टीले भने आफ्नो दाइलाई धेरै कर गरिसकेपछि आफ्नो बहिनीकै करकापले गर्दा पूर्णिमालाई लिएर ले भने घर गएका हुन्छन्। तसर्थ घर पुगिसकेपछि पूर्णिमालाई देखेपछि आमा र बुवा सबैजना खुसी हुन्छन्। धेरै समयपछि आफ्नो छोरा र बुहारीको मिलन भएको देख्दा सबैजना खुसी भएपछि र पूर्णिमालाई आफ्नो सासू ससुराले दिएको माया र आफ्नो नन्दले दिएको माया पूर्णिमाले थाहा पाएपछि पूर्णिमा पनि धेरै खुसी भएको हामीले देख्न सकिन्छ। यसरी खुसी भएर रमाइरहेको बेला भुपेन्द्र भने आफ्नो दाइ ठुलोले लिएर आधी सम्पत्ति दिनुपर्छ भन्दै भुन्टीलाई केही समयको लागि अडाएर राख्नु पर्यो भन्ने जस्ता कुराहरू गर्दै भुन्टी सामु माफी माग्न पुगेका थिए। तसर्थ अगाडि हस्पिटलमा पनि दुधको दुध पानीको पानी गराउनुपर्छ भुपेन्द्र लागेको आरोपमा भनेर हस्पिटल गएर डिएनए चेक गर्छु भनेर सबैजना पुगेका थिए र हस्पिटलमा पुग्दा भुन्टीको पेटमा गर्भ नभई भुन्टीलाई ग्यास्ट्रिकको कारण भोमिट भएको भन्ने कुरा डाक्टरले खुलासा गरिसकेपछि भुपेन्द्र भने धेरै रिसाएर अझै दाजु बहिनी मिलेर पेटमा भएको बच्चा फालेर यतिखेर चेक गर्दा पेटमा बच्चा नभएको भनेर अर्को घिनलाग्दो आरोप लगाएका थिए भुपेन्द्रले। तसर्थ यी कुराहरू सहेर भुन्टीले धेरै तनावमा बसिरहेको बेलामा भुपेन्द्रले यतिखेर माफी माग्न जाँदा कदापि भुन्टीले माफी भने दिने छैन र दिएको पनि छैन। दर्शकबिन, तपाईहरूलाई यसरी भुपेन्द्रले सारा गल्तीहरू गरेर यसरी आफ्नो आधी सम्पत्ति दिनुपर्छ भनी आफ्नो ठुलो दाइलाई लिएर भुन्टी सामु माफी माग्न जाँदा सुकुमाया र भुन्टी मिलेर र सबै भुन्टीको माइती पक्ष मिलेर भुपेन्द्रलाई भने आफ्नो गर्लफ्रेन्डसहित जेल भने हाल्न सफल भएका छन्। हो दर्शकबिन, तपाईहरूलाई सुकुमाया र भुन्टीको सम्पूर्ण परिवारले भुपेन्द्रप्रति गरेको यो व्यवहार र यो कारवाही कस्तो लाग्छ? यदि हजुरहरूलाई मनपर्छ भने कृपया हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला, ताकि हामी यस्तै खालका भुन्टी तथा कान्छी सिरियलका रिभ्यू भिडियोहरू तपाईँहरू माझमा सधैँ लिएर आउनेछौँ भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।